यो मासु चाहिँ 30वटा ब्रोइलरको मासु हो। यसलाई चाहिँ रोस्ट गरेर चाहिँ चटनी सटनी बनाएर चाहिँ हाम्रो दाजुभाइ, आफन्त, नरनातो, छरछिमेकीलाई विदेशबाट आएर चाहिँ बुढोले खुवाउने इच्छा जागेको हुनाले गर्दा चाहिँ आज चाहिँ यो मासु चाहिँ मालमोल गरेर चाहिँ अब तयारी पारेको छ। पाहुनाहरू चाहिँ आउनै बाँकी छ, बल्ल बल्ल आएको 8-9 वर्षमा भनेर चाहिँ तयारी गरिराखेको छु। सबैजनालाई नमस्कार। अनि पाहुनाहरू चाहिँ आउने बाँकी छ, अझै आउँदैछ छरछिमेकीहरू। अब कतिखेर आउने हो, टाढोबाट आउँदैछ दाजुभाइ चाहिँ, 20-25 जना आउँदैछ। अरू हुन्छ होला 100-150 जना चाहिँ आज भेला हुन्छ होला। अनि बुढो पनि सायद खुसी हुन्छ होला, मासु पुरा मालमोल गरेर आरीमा लाउँदैछ। तर मासु काट्ने मान्छे भएन यार, गाह्रो पर्यो।